राप्ती दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति जनआवाज कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म मेगमन बुढाको तर्फबाट। यस कार्यक्रममा यहाँहरूलाई अवगत छ, हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद निरन्तर गर्दै आइरहेका छौँ र संवादमा आज हामी रहेका छौँ राजपुर गाउँपालिका वडा नम्बर 2 बेला स्थित फेमली प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलमा रहेका छौँ र यो निजी विद्यालय रहेको छ। यो विद्यालयले स्थापना कालदेखि अहिलेसम्म दिएका शिक्षा क्षेत्रमा परिवर्तनको स्तरमा एउटा खेलेको भूमिकाको विषयमा पनि अलिक गहिरिएर समीक्षा गर्नेछौँ। वास्तवमा कुरा गर्ने हो भने राजपुर गाउँपालिकाको हकमा अहिले चाहिँ निजी विद्यालयको हकमा एउटा नमुनाकै रूपमा परिचित रहेको यहाँहरूलाई अवगत पनि छ। सोही सन्दर्भमा संवादको लागि मैले चाहिँ संवाद गर्न गइरहेको छु। यस विद्यालयका सञ्चालक आदरणीय व्यक्तित्व हुनुहुन्छ टोपेन्द्र खनाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सञ्चालकज्यू, तपाईँ यो राजपुर गाउँपालिकाको वडा नम्बर 2 बेलामा यो विद्यालय कहिलेदेखि निरन्तर सञ्चालन गर्दै आउनु भएको छ?
यो फेमली प्याराडाइज English boarding school तत्कालीन बेला गाविस वार्ड नम्बर 1 मटेरिया, हाल देशको परिवर्तित नयाँ संरचना अनुसार राजपुर गाउँपालिका वडा नम्बर 2 5 नम्बर प्रदेश नेपालमा 2073 सालदेखि यस फेमली प्याराडाइज बोर्डिङ स्कुल सञ्चालनमा आएको छ। र योभन्दा अगाडि यो विद्यालय सतबरिया गाविस वडा नम्बर 9 मा रहेको थियो र यो विद्यालयलाई 73 सालदेखि यस स्थानमा सञ्चालनको रूपमा ल्याइएको छ।
यो स्थापना कालदेखि नै यो जुन होइन राजपुरको साबिक बेला गाविस हुने बेलादेखि नै सञ्चालनमा लिइरहनु भएको छ निरन्तर। अहिले पनि एउटा चाहिँ गाउँपालिका भइसकेपछि गाउँपालिकाको हकमा
हजुर, 2066 सालमा स्थापित विद्यालयलाई स्थानान्तरण गरी यस स्थानमा 2073 सालको शैक्षिक सत्रदेखि यहाँ सञ्चालनमा ल्याइएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
अब तपाईँले चाहिँ एउटा विशेष यो स्थानमा एउटा निजी विद्यालय आफ्नो सञ्चालन गर्दै गर्दाखेरिको अवस्था सुरुदेखि नै कस्तो सहयोग पाउनु भएको छ सम्पूर्ण अभिभावक ज्यूहरूबाट, अर्थात् यहाँको स्थानीय सम्पूर्ण वासीहरूको तर्फबाट कतिको चाहिँ प्रेरणा मिलेको छ तपाईँले यो विद्यालयमा कसरी चाहिँ एउटा शैक्षिक एउटा शिक्षा दिन सफल हुनुभएको छ तपाईँले चाहिँ?
वास्तवमा यस विद्यालयलाई स्थापना गर्दै अगाडि बढ्ने क्रममा मैले हरेक अभिभावक, बुद्धिजीवी, पत्रकार बन्धु लगायत शिक्षाप्रेमी अभिभावकज्यूहरू जसले न्यून शुल्कमा एउटा प्राइभेट क्षेत्रबाट सञ्चालित, निजी क्षेत्रबाट सञ्चालित भनौँ शिक्षा लिन चाहिरहेका बालबालिकाहरूलाई उनीहरूको शिक्षालाई अगाडि बढाउने क्रममा यहाँको वातावरणमा मेल खाँदै खुवाउने तरिकाले यो विद्यालयलाई अगाडि बढाउने क्रममा समस्त बुद्धिजीवी, शिक्षाप्रेमी अभिभावकज्यूहरू, पत्रकार बन्धुदेखि लगायत शिक्षासँग सरोकार राख्नेसँग सहयोग पाइएको अवस्था छ। तर जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक हुने स्वाभाविक कुरो हो र हामीले पनि देख्ने गरेका छौँ, अन्य क्षेत्रमा पनि हामीहरू बुझ्ने गर्छौँ, जसले केही राम्रो गर्न खोज्छ त्यहाँ बढी चाहिँ टिका टिप्पणी आउनु चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। किनभने जसले केही गर्छ, केही गर्ने व्यक्तिमा नै केही राम्रा पक्ष पनि आउन सक्छ भने केही नराम्रा पनि पक्ष आउन सक्छ। त्यसैले गर्दा मैले यस स्थानमा सम्पूर्ण चाहिँ सरकारवालासँग सहयोग लिँदै उहाँहरूलाई चाहिँ उच्च आदरका साथ सम्मान गर्दै अगाडि बढाउने क्रममा कतिपय व्यक्तित्वबाट साथ नपाएको अवस्था पनि होला र त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। किनभने हामीलाई गाली गर्न खोज्ने व्यक्तित्वहरू जसले हामीलाई चाहिँ नेगेटिभ तरिकाले बुझ्न खोज्ने र हामीले गर्न खोजेको कार्यमा चाहिँ सहयोग गर्न नखोज्ने उहाँहरू चाहिँलाई हामीहरूले नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन। किनभने कसैले कुरा काट्छ अथवा नेगेटिभ सोच्छ भने त्यो सोच्दैमा केही नेगेटिभ कुरा गर्दैमा हामी चाहिँ उहाँहरूलाई दुश्मनको रूपमा हेर्नु हुँदैन। कुरा काट्ने मानिसहरू सबै हाम्रा दुश्मन हुन् भन्न मिल्दैन र हामीलाई माया गर्न खोज्ने फेरि सबै हाम्रा मित्र हुन् भनेर पनि भन्न सकिँदैन। त्यसैले निष्कर्षको रूपमा निचोटात्मक स्थितिमा भन्दाखेरि समग्र रूपमा सबै क्षेत्रबाट चाहिँ साथ पाइएकै अवस्था जस्तो लाग्छ।
अब सामुदायिक विद्यालयहरूसँग पनि के कतिको समन्वय गरिरहनु भएको छ? एउटा राजपुर गाउँपालिकामा तपाईँ चाहिँ एउटा निजी विद्यालय सञ्चालन गरिरहनु भएको छ होइन, सामुदायिक विद्यालयहरूसँगको समन्वय यहाँहरूको कस्तो छ? र सामुदायिक विद्यालयमा पढ्न छोडेर अब एउटा यसमा चाहिँ अलिकति शुल्क पनि लाग्छ होइन, शुल्क पनि यहाँहरूले ल्याउने गर्नुभएको छ, तर शुल्क नै तिरेर निजी विद्यालयमै किन अध्ययन अर्थात् अध्ययन गराउनको लागि आफ्नो बालबालिकाहरूलाई यो निजी विद्यालयमा अलिकति प्राथमिकता साथमा अभिभावकहरू होमिएको देखिन्छ, तर फरक के छ यति बताइदिनुहोस् न तपाईँले हाम्रो दर्शकलाई।
वास्तवमा पत्रकारज्यू मार्फत समग्र अभिभावक, बौद्धिक सर्कल, विद्यार्थी लगायतमा भन्नुपर्दाखेरि मार्फत जानकारी गराउन क्रममा म के भन्न चाहन्छु भने कसैले पनि आफ्नो बालबालिका जस्तै हिजोका दिनमा एउटा बाबुको एउटा आमाका अर्थात् बाबु आमाका 10 जना 12 जना सम्मका छोराछोरीहरू भएको हामीहरूले पाउँछौँ र त्यति बेला 1 2 10 12 जना मध्येमा एउटा छोरा बिग्रियो, एउटा छोरी बिग्रियो भने समग्र चाहिँ परिवारलाई असर पनि पर्न सक्दैन थियो। तर अहिलेको परिवेश हेर्दा बाबु आमाहरूले एउटा दुईवटा बढीमा तीनवटा सन्तान उत्पादन गरेको स्थिति हामीलाई छर्लङ्ग छ। त्यसैले भएको एउटा बालक पनि एउटा बच्चा छ अथवा दुईटा बच्चा छ, त्यो बच्चा पनि बिग्रियो भने त्यो बाबुआमाको लागि सर्वस्व गुम्ने स्थिति आउँछ। यो कुरा अहिलेको एउटा गिट्टी कुट्ने श्रम गर्ने अभिभावक समेतलाई चाहिँ जानकारी भइसकेको स्थिति छ। त्यसैले कसैले पनि आफ्नो बालबालिकालाई बिगार्न चाहँदैन। त्यसैले बरु परिश्रम गर्ने तर निजी संस्थागत विद्यालयबाट सञ्चालित, निजी क्षेत्रबाट सञ्चालित विद्यालयमा आफ्नो बालबालिका, आफ्नो सन्ततिलाई निर्माण के अरे सहभागी गराउन चाहिरहेको स्थिति छ। किन उनीहरूले यस्तो भइसक्यो, यो देशमा निजीकरण, प्राइभेट क्षेत्र हरेक क्षेत्रमा त्यस्तै छ। जस्तै शिक्षामा हेर्नुहोस्, प्राइभेटतिर आकर्षित छ, त्यसपछि सञ्चारमा हेर्नुहोस् प्राइभेटतिर छ, स्वास्थ्यमा हेर्नुहोस्। भनेपछि राज्यका प्रमुख अङ्गहरू, राज्यका चाहिँ प्रमुख योगदान, राज्यले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व शिक्षा, स्वास्थ्य, संचार लगायतका कुराहरू हो पहिलो। भने यो राज्यले आफ्नो दायित्व पुरा गर्न नसकेको कारण र सरकारी संयन्त्रबाट मात्रै सम्भव हुन नसक्ने स्पष्ट कुरा भइसकेपछि निजी क्षेत्रबाट पनि आउनुहोस्, हामी हातेमालो गरेर शिक्षालाई अगाडि बढाउँ भन्ने स्वरूप निजी विद्यालयहरूका स्थापना भए। त्यसै क्रममा यो राजपुर गाउँपालिका वार्ड नम्बर 2 मटेरियामा पनि फेमली प्याराडाईज English boarding school सञ्चालन भइरहेको यहाँ मार्फत सम्पूर्ण अभिभावक, सम्पूर्ण बुद्धिजीवी लगायतमा जानकारी गराउन चाहन्छु।
तर सञ्चालकज्यू, राज्यले तपाईँहरूलाई एउटा अलि निजी विद्यालय सञ्चालन गर्नको लागि अनुमति पनि दिएको छ र यता कता हामी सुन्ने गर्छौँ, तर राज्यले नै एउटा तपाईँहरूमाथि एउटा गम्भीर आरोप पनि लगाइरहेको छ कि निजी विद्यालयहरू प्रायः जसो अलिकति व्यापारी रूपमा चाहिँ सञ्चालन भएका छन्, व्यापारी नै भएर एउटा पैसो कमाउने पक्षमा जुट्यो भनेर भन्ने एउटा आरोप पनि छ नि, गम्भीर आरोप छ।
र
यो विषयमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा पत्रकार महोदयजी, यो कुरा के हो भन्नुहुन्छ भने अब कुरालाई कुन प्रसङ्गवशले लग्ने र कहाँ जोड्ने भन्ने कुरा हो। सन्दर्भले यहाँले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। राज्यले एउटा खालको पोलिसी बनायो र राज्यले बनाएको नीति र नियममा आधारित रहेर हामी स्थापना भएका छौँ र हामी कानुनलाई सम्मान गर्छौँ। कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। यही सरकारले हामीलाई स्थापना गर्न, सञ्चालन गर भनेर चाहिँ दिने र यही सरकारले हामीलाई निजी विद्यालय भनेका व्यापारीकरण हुन्, व्यापारी हुन् भनेर बिल्ला भिराउने जुन काम हुन्छ, यसप्रति म एउटा विद्यालयको सञ्चालकको हैसियत प्लस विद्यालयका छाता सङ्गठन एनप्याप्सनको तर्फबाट हामीले यो सरकारको द्वैत नीति, एउटा भन्छ नि दुईवटा जिब्रा, दुई जिब्रे खालका कुराहरू नल्याएर स्पष्ट नीति, राज्यबाट सञ्चालित भएका विद्यालयहरू व्यवस्थित होस्, राज्यले अभिभावक, समग्र विद्यार्थी, समग्र समाजको मन जित्न सकोस्, सफल होस्, त्यसपछि हामी निजी विद्यालयहरू सञ्चालन गर्ने स्थितिमा हामी पुग्ने छैनौँ। हामीलाई पनि थाहा छ, हामीहरूले पनि हामीहरूले जुन हामी प्राइभेट सेक्टरमा पढेर आएको त होइन, हामीहरूले पनि सामुदायिक सरकारी स्कुलमा पढेर आयौँ। तर हिजोको सरकारी स्कुलको स्थिति र अहिलेको स्थितिमा आसान पाताल फरक छ। त्यसैले गर्दाखेरि बच्चालाई जसले पनि एउटा निजी क्षेत्रमा सहभागी गरेको स्थिति र एकातिर राज्यले बोर्डिङ स्कुल प्राइभेट सेक्टरलाई व्यापारीकरणको बिल्ला लगाउने, अनि अर्को फेरि के भने भित्री रूपबाट हेर्दा राज्यले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूका परिपाटीहरूलाई सिको गर्दै सामुदायिक विद्यालयमा लागू गर्न खोज्ने, त्यसबाट हामी खुसी मान्नुपर्छ। किन भनेपछि राज्यलाई पनि हामीले केही दिएका छौँ। जस्तै हिजो बोर्डिङ स्कुलमा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा तपाईँको टाइबेल्टको सुरुवात भयो। सरकारले सामुदायिक विद्यालयमा पनि टाइबेल्टको व्यवस्था गर्यो कतिपय समुदायमा। त्यसपछि कम्प्युटर शिक्षाको व्यवस्था निजी विद्यालयमा भयो। अनि यो कम्प्युटर व्यवस्था चाहिँ सामुदायिकमा पनि हुनुपर्छ भनेर सरकारले चाहिँ त्यतातिर पनि सुरुवात गर्यो। अनि अधिकांश कुराहरू जस्तै विद्यालयहरू हिजोका दिनमा 10 बजे विद्यार्थी भाइ बहिनीहरू स्कुल जान्थे, 11 बजे 12 बजेबाट विद्यार्थीहरू बाहिर निस्किने, घर जान्थे। तर निजीमा अभिभावकलाई के छ भन्नुहुन्छ भने 10 बजे आयो भने 4 बजे बिदा हुन्छ, मेरो बच्चा चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ अभिभावकको मस्तिष्कमा बसिसकेको हुन्छ। त्यसैले गर्दाखेरि सरकारले जुन खालको व्यापारीकरण भनेर चाहिँ भन्ने गर्छ भन्ने हजुरको प्रश्नमा म के भन्न चाहन्छु भने सरकारले पहिला निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत उद्योग वाणिज्य सङ्घमा उद्योग मन्त्रालय अन्तर्गतमा कम्पनी रजिस्ट्रारको कार्यालयमा आबद्ध हुनुपर्छ, दर्ता हुनुपर्छ, त्यहाँ दर्ता नभए चल्नु पाइँदैन भनेर नीति ल्यायो। हामीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर चाहिँ उद्योगमा दर्ता भयौँ भने सरकारले नै उद्योगमा लगेर दर्ता गराइदिन्छ अनि उद्योग व्यापार गर भनेर हामीलाई चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा लगेर दर्ता गराइदियो भने सरकारले नै व्यापार गर भन्यो नि त। तर हामी चाहिँ अझै पनि सरकारले जुन खालको चाहिँ नीति नियम अनुसार गरेको छ त्यसरी हामी व्यापारीकरण गरेका छैनौँ। हामीले शिक्षालाई एउटा समाजमा त्यो समाजको ढुङ्गा माटो जल, त्यहाँको अभिभावकको आय स्रोत सबैलाई चाहिँ म्याच खाएर आफ्नो स्कुलको परिपाटीलाई न्यून शुल्कमा हामी अगाडि बढाएको स्थिति छ भने हामी व्यापारी होइनौँ। र सरकारले के बुझ्नु पर्यो भने जसले यो देशमा शिक्षा प्राप्त गरेको नागरिकले नेपाल सरकारको नीति र नियमलाई अपनाएर विद्यालय सञ्चालन गरेको छ त्यसलाई व्यापारीकरण भन्नुको सट्टा हजुर र हजुरको मिडिया मार्फत सम्बन्धित निकायलाई म के जानकारी गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु भने व्यापारी भनेको सरकारी निकाय नै छ, सरकारले व्यापार गरिरहेको छ। जस्तै उदाहरणको लागि तपाईँले आफै सोच्नुहोस् र तपाईँको मिडिया मार्फत जति चाहिँ आबद्ध हुनुहुन्छ, हेर्नुहुनेछ, उहाँहरूले स्पष्ट बुझ्ने कुरा के हो भने सामुदायिक निजी क्षेत्रबाट सञ्चालित विद्यालयलाई निजीकरण व्यापारीकरण भनेर बिल्ला लगाउने र जो सरकारको अङ्गबाट सरकारी निकायबाट सञ्चालित विद्यालयहरू छन् त्यहाँ कार्यरत जिम्मेवार व्यक्तिहरूले व्यापारको रूपमा चाहिँ नजिकमा चाहिँ विद्यालय खोल्ने अनि सरकारले पहिला आफ्नो मातहतका थायी शिक्षकहरू भनौँ न, शिक्षक मित्रहरू, उहाँहरूलाई सही तरिकाले सामुदायिक विद्यालयमा सरकारको नुन पानी डाइरेक्टली खानु भएको छ भने सामुदायिक विद्यालयमा अध्यापन गर्न आउने बालबालिका, पठन पाठन गर्नको लागि आउने बालबालिकाहरूको मन जित्नुहोस्, अभिभावकको मन जित्नुहोस् र त्यही कटिबद्ध भएर लाग्नुहोस्। तर तपाईँहरूले प्राइभेट विद्यालयहरू भर्सक चाहिँ त्यतातिरको मोहलाई त्याग्नुहोस्। अनि ल तपाईँ आफै भन्नुहोस्, जस्तै म एउटा चाहिँ निजी विद्यालय सञ्चालक भयो, मैले आफ्नो चाहिँ स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेर एउटा आधारभूत तहको विद्यालय सञ्चालन गरिराखेको छु। मैले कुनै पनि निकायमा आबद्ध छैन, शिक्षामा छु। र अब मलाई सरकारले व्यापारी भनेर भन्छ, तर सरकारी निकायमा जस्तो प्रधानाध्यापक बनेर बस्नु भएको छ कोही शिक्षक मित्रहरू, तर उहाँले प्राइभेट स्कुल सञ्चालन गर्नुभएको छ भने जसले सरकारको नुन पानी पनि खाएको छ र प्राइभेट क्षेत्रमा चाहिँ इन्डाइरेक्टली विद्यार्थी धकलेर त्यहाँबाट चाहिँ इन्कम पनि ल्याएर गरेको छ भने उसलाई व्यापारीकरण भन्ने वा एउटा नागरिकले चाहिँ शुद्ध हरेक निकायमा चाहिँ आफ्नो पसिना चुहाएर बालबालिकाहरूलाई अगाडि बढाउन खोजेको छ भने त्यसलाई व्यापारीकरण भन्न मिल्छ? त्यसकारण यो कुरालाई गम्भीर तरिकाले सोच्न जरुरी छ।
अब यस्ता जुन समस्याहरू अहिले वर्तमानमा देखिरहेका छन्, यी समस्याहरूलाई समाधान गर्नको लागि यहाँहरूको युनिट पनि रहेको छ, एउटा एनपिएफसन रहेको छ। एनपिएफसनले के छ आगामी दिनमा, एउटा तपाईँ चाहिँ 5 नम्बर प्रदेशको पनि सदस्यको हैसियतले आगामी दिनमा के छ योजनाहरू के बनाइरहेको छ एनपिएफसनले अब राज्यसँग यी कुराहरूको चिरफार गर्नको लागि?
हामी राज्य र राज्यका निकायबाट सञ्चालित सामुदायिक तर्फका विद्यालयहरूबाट समन्वय गर्न चाहन्छौँ।
अब
हामीले समन्वय गरिरहेको स्थिति छ र राज्यले ल्याएका कानुन र नीति नियम समय सान्दर्भिक हुनुपर्छ र समय सान्दर्भिक तरिकाले ल्याइने नीतिप्रति हाम्रो चाहिँ सहयोग रहन्छ। तर हचुवाको भरमा नीति ल्याइदिने, कार्यान्वयन गर्न गाह्रो भइदिने, जसले गर्दाखेरि हचुवाको भरमा ल्याइने नीतिमा हाम्रो सङ्गठनले कहिले पनि सहयोग गर्दैन। जस्तै शिक्षा सामुदायिक विद्यालयमा पढ्ने एउटा गरिब बच्चा पनि छ, जातिगत हिसाबमा भन्यो भने दलित, जनजाति, अपाङ्ग छ भने दलित, गरिब, अपाङ्ग बालबालिका निजी संस्थागत विद्यालयमा पनि पढिरहेको स्थिति छ भने राज्यले जुन प्रकारले सेवा सुविधा ती बालबालिकाहरूलाई सामुदायिक विद्यालयतिर दिन्छ, त्यस्ता किसिमका सेवा सुविधा निजी क्षेत्रबाट सञ्चालित विद्यालयमा आबद्ध भएका बालबालिकाहरूलाई पनि दिनुपर्छ।
तर दिनुभएको छ त्यो आजको दिनमा तपाईँले विद्यालयबाट दिनुभएको छ कि नि?
त्यो हामीहरूले पाएका हामीले विद्यालयबाट जस्तो छात्रवृत्ति दिएका छौँ, हामीहरूले चाहिँ त्यस्ता जसका चाहिँ बाबु आमा छैन, अपाङ्ग छ, त्यस्तालाई अभिभावकहरूले रिक्वेस्ट गरेको आधारमा हाम्रो व्यक्तिगत स्कुलबाट चाहिँ दिएका छौँ र हामीले कतिपय उसमा वडाबाट सिफारिस गरेर ल्याउनुहोस्, त्यसको आधारमा पनि उपलब्ध गराएका छौँ र हामीले आगामी दिनमा पनि दिनेछौँ। त्यसैले सामुदायिक विद्यालयहरूलाई माथि उकास्नको लागि बाट वञ्चित राज्यले नै गरेको छ। तपाईँले देखिराख्नु भएको छ, एउटा सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेला चुनाव हुन्छ, अभिभावकको उम्मेद्वार नभएर पार्टीको उम्मेद्वार हुन्छ, पार्टीका नाम कुन पार्टीले जित्यो भनेर हुन्छ। भन्नु त शिक्षामा राजनीतिकरण, हस्तक्षेप, राजनीतिक हस्तक्षेपको कारणले पनि सामुदायिक विद्यालय बिग्रेको स्थिति छ भने प्राइभेट सेक्टरमा।
शिक्षा क्षेत्रमा बढी राजनीति घुसेको छ।
र यो एनप्याप्सन सङ्गठन मार्फत हामीहरूले के छ भने विचारले हरेक तबका आफ्नो ठाउँमा होला, हरेक व्यक्ति आफ्नो ठाउँ होला, तर शुद्ध मठ मन्दिर प्राइभेट सेक्टरबाट चलेका विद्यालयहरूमा राजनीतिकरण हुँदैन।
त्यो चाहिँ छैन यो निजी विद्यालयहरूमा बिल्कुल हामी केही पाउन सक्दैनौँ त्यो एउटा।
निजी विद्यालयमा हामी गर्न सक्दैनौँ यहाँ, किनभने हामीले शिक्षा दिनु छ। हामीले बालबालिकाहरूलाई चाहिँ एउटा अहिले शिक्षा दिएर गुणस्तरयुक्त शिक्षा दियो भने भोलि त्यो राज्यसँग जोडिने हो, भविष्यको चाहिँ एउटा कर्णधार हो भने हामीले सानैमा अहिले चाहिँ हामीहरूले राजनीतिक बच्चाहरूलाई यो उमेरमा हस्तक्षेप नाङ्गो नाच नदिउँ भने भोलि बच्चाले के सिक्छ? त्यसैले गर्दाखेरि सामुदायिक विद्यालयहरूमा राज्यले राजनीतिक हस्तक्षेपबाट टाढा राख्नु पर्यो। विद्यालयलाई राजनीतिकरण होइन, विद्यालयलाई सामाजिकरण गर्न सक्नु।
तर के छ भने सञ्चालकज्यू अर्थात् 5 नम्बर प्रदेशको चाहिँ एनप्याप्सन सदस्यज्यू हजुर, एउटा के छ भने यो राजपुर गाउँपालिकाभित्रमा यतिखेर तपाईँ चाहिँ लागि पर्दै गर्दा निजी विद्यालय सञ्चालनमा विशेष तपाईँले चाहिँ पहल गर्दै गर्दा कतिपय ठाउँहरूमा के पनि आरोप छ भने अलिक अवैध चाहिँ विद्यालयहरू सञ्चालन भएछ, निजी विद्यालयहरू अलिकति अवैध रूपमा सञ्चालन भइरहेका छन् भन्ने कुरा पनि अलिकति त्यो गुनासो यताकता सुनिन्छ। के छ हाम्रो गापा स्तरीयमा त्यो अवस्था छ कि छैन? अहिलेको अवस्थामा तपाईँहरूले चाहिँ कसरी चिरफार गरिरहनु भएको छ, कसरी चाहिँ त्यसलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, के छ यो अवस्था छ भने पनि अब आगामी दिनमा के गर्छ एनप्याप्सनले?
हजुरले एउटा नयाँ खालको प्रश्न जोड्नुभयो, धेरै धेरै धन्यवाद। वास्तवमा हरेक स्थानीय पालिकामा जनप्रतिनिधिहरू हुनुहुन्छ, हरेक डिपार्टको निकाय छ र उहाँहरूले कति विद्यालय राजपुर गाउँपालिकामा सञ्चालित छ, विद्यालय सङ्ख्या कति, कति सामुदायिक विद्यालय, कति संस्थागत विद्यालय र कति वैधानिक तरिकाले चलेका विद्यालय, कति अवैधानिक तरिकाले चलेका विद्यालय भनेर त्यसको तथ्याङ्क राख्ने काम गाउँपालिकाको। त्यसैले यो प्रश्न, यो वैधानिक र अवैधानिक भन्ने प्रसङ्गमा हजुरले मलाई मेरो विद्यालयको बारेमा सोच पर्दा भन्नुहोस्, मेरो विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 6 सम्मको अनुमति लिएर अहिले चलेको स्थिति छ र क्रमशः एक वर्षमा एउटा कक्षा चाहिँ इन्क्रिज गर्दै बढाउँदै लग्ने कानुनमा चाहिँ आधारित भएर हामी अगाडि बढ्न चाहिरहेका छौँ र त्यो प्रोसेसमा छौँ। जस्तै अहिले अब हामीले 7 कक्षा सञ्चालन गर्छौँ र
यसरी तपाईँले चाहिँ कक्षाहरू बढाउँदै हुनुहुन्छ, क्लास बढाउँदै गर्दाखेरि के छ विद्यार्थीको सङ्ख्याको आधारमा कुरा गर्नुपर्दा पर्याप्त मात्रामा छ अहिले विद्यार्थी तपाईँहरूको यो विद्यालयमा पर्याप्त छ?
विद्यार्थी हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या मात्रै नभएर निजी विद्यालय सञ्चालन अथवा सामुदायिक विद्यालय सञ्चालन गर्ने पनि केही विधि विधानहरू छन् र त्यसमा सम्बन्धित निकायले निवेदन आह्वान गर्छ, सूचना जारी गर्छ, सार्वजनिक सूचना, र त्यो सार्वजनिक सूचनामा आधारित रहेर हामीहरूले निवेदन दिन्छौँ र निवेदन दिँदाखेरि हाम्रो एउटा विद्यार्थी सङ्ख्या छ कि छैन, हाम्रो भौतिक पूर्वाधार छ कि छैन, विद्यालयले यो समाजलाई चाहिँ योगदान गरेको छ कि छैन, र यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले कस्तो खालको चाहिँ आफ्नो चाहिँ क्षमता देखाउने हो, त्यो सम्पूर्ण कुराहरूको अनुगमन गर्ने पाटो गाउँपालिकामा निकाय हुन्छ।
कसरी चाहिँ पढाइदिनुहोस् हाम्रो चाहिँ?
र यदि हाम्रो विद्यालयमा सबै पुगेको खण्डमा हाम्रा कक्षाहरू अगाडि बढ्दै जान्छ। यदि कुनै पक्ष त्रुटि रहेछ भने, कानुन सम्मत रहेनछ भने त्यति बेला हामीलाई चाहिँ कक्षा वृद्धि गर्नबाट रोक्न पनि सक्छ। त्यो कानुनी पाटोलाई हामीले अहिले नै ठ्याक्कै यो छ ऊ छैन भन्दा पनि हामी कानुनलाई पालना गर्छौँ, कानुनलाई सम्मान गर्छौँ र हामी अगाडि बढ्ने क्रममा हामीहरूले सम्बन्धित निकायले जारी गरेको सूचना मार्फत हामी अगाडि बढ्छौँ र त्यति बेला हाम्रा अभिलेखहरू हुन्छ, हाम्रा विद्यार्थी सङ्ख्या प्रत्यक्ष रूपमा अनुगमन हुन्छ, विद्यार्थीहरूका चाहिँ सम्पूर्ण रेकर्डहरू होला, तथ्याङ्क भरिएको हुन्छ। त्यसले गर्दा अघि हजुरले भन्न खोजेको कुरालाई अलिकति जोड्दै गर्दा जस्तै वैध र अवैधको कुरा पनि ल्याउनु भएको थियो र त्यसमा अहिले मैले र हाम्रो विद्यालय हाम्रो गाउँपालिकामा भएको कुरा अलिकति दुःख लाग्दो कुरा के छ भन्नुहुन्छ भने शिक्षामा क्षेत्रभन्दा अस्तव्यस्त रहेको छ। अहिले हामी देखिरहेका छौँ राजपुर गाउँपालिकामा शिक्षा हेर्ने कर्मचारी हुनुहुँदैन। योभन्दा अगाडि स्रोत व्यक्ति हुनुहुन्थ्यो, हाम्रा आदरणीय ऋषिराज अधिकारीजी हुनुहुन्थ्यो। उहाँलाई फेरि सरकारले विद्यालयतर्फ फर्काइसकेपछिको स्थिति हेर्ने हो भने अहिले यहाँ शिक्षा हेर्ने व्यक्ति नै हुनुहुन्न भने हामीले हाम्रा पीर मर्काहरू होलान्, राम्रा पक्ष होलान्, नराम्रा होलान्, त्यो गएर हामीले गाउँपालिकामा कहाँ राख्ने, कसको सामु राख्ने, यो हामी अन्यलमा छौँ। त्यस कारणले राज्यले योतर्फ ध्यान दिनु जरुरी छ। एक। अनि दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो वैधानिक र अवैधानिकमा पनि हाम्रो केही समय अगाडि हाम्रो राजपुर गाउँपालिका वडा नम्बर 2 कार्यालयबाट हामीलाई पनि पत्राचार आएको छ र त्यसमा चाहिँ केही छ, राजपुर गाउँपालिकामा अधिकांश निजी विद्यालयहरू वैधानिक के भन्छ अवैध तरिकाले सञ्चालन रहेको, बिना दर्ता सञ्चालन रहेको हुँदा त्यस विद्यालयका कागजात समेत दिने भनेर गाउँपालिकाले के वडा कार्यालयले पत्राचार गरेको छ। यसरी हरेक वडा वडामा छ भने यो म के रिक्वेस्ट गर्न चाहन्छु भने गाउँसँग घुन पिसिन्छ, त्यसैले राम्रो नराम्रो के हो र कि त यस्ता खालका विद्यालयहरू निजी क्षेत्रबाट सञ्चालित छन् जो चाहिँ बिना दर्ता सञ्चालित छन् भने तिनीहरूलाई कानुनी दायरामा ल्याउने उपाय के छ? कानुनी दायरामा ल्याउनु पर्यो,
सम्बन्धित निकायले यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो, गहिरिएर चाहिँ यसको बारेमा समीक्षा गर्नु पर्यो भन्नुभयो।
सम्बन्धित निकायले ल्याउनु पर्यो, विशेष ध्यान दिनु पर्यो भने अब हामीहरूले सञ्चालन गरेका विद्यालयहरू वैधानिक छ, जस्तै मेरो विद्यालय वैधानिक छ भने अर्को साथीको पनि वैधानिक होला अथवा अवैधानिक होला भने यो न्याय दिने सम्बन्धित निकायले आफ्नो गाउँपालिकामा रहेका विद्यालयहरू यो विद्यालय चाहिँ वैधानिक छ, यो विद्यालय अवैधानिक छ भनेर सार्वजनिक सूचना जारी किन नगर्ने?
सञ्चालकजी, तपाईँले यो विशेष आजको यो संवादमा तपाईँले यो बताइदिनुहोस् कि यो राजपुर गाउँपालिकाभित्रमा यतिखेर तपाईँहरू चाहिँ निजी विद्यालय सञ्चालन गर्दै गर्दा यो जसरी चाहिँ सामुदायिक विद्यालयहरूसँग समन्वय गर्नुपर्ने हो, त्यो समन्वय तपाईँहरूले आजको दिनमा गर्नु भएको छ कि भएको छैन? प्रश्न पारेर दर्शकलाई बताइदिनुहोस्।
समन्वय गर्ने क्रममा हामीहरूले कतै कन्जुसाइ गरेको जस्तो त लाग्दैन। वास्तवमा हाम्रो संस्था को सञ्चालकको हैसियतले मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले कुनै पनि सामुदायिक विद्यालयमा आफ्नो तर्फबाट सहयोग नगरेको जस्तो त लाग्दैन, सहयोग गरेको छु। अब त्यसलाई कसले कसरी बुझ्ला, कसैले कसरी बुझ्ला। सामुदायिक विद्यालयमा अनेक किसिमका चाहिँ समस्याहरू आइलाग्ने बेला पनि मैले सहयोग गरेको छु।
र त्यहाँ म लगायत हाम्रा निजी संस्थागत विद्यालयहरूमा उत्पादन भएका बालबालिकाहरू जस्तै 5 कक्षा पास गरे भने सरकारी स्कुलमा गएर 7 कक्षामा 8 कक्षामा भर्ना हुन्छ अनि त्यो बच्चाले राम्रो रिजल्ट ल्याइदिन्छ। हामीले राम्रो तरिकाले उत्पादन गरेको बच्चा सामुदायिक विद्यालयमा गएर राम्रो शिक्षामा रिजल्ट राम्रो ल्याइदियो भने त्यो त सामुदायिक विद्यालयको पनि त इज्जतको सवालको कुरा आयो। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपबाट भए पनि हामीहरूले धेरै सहयोग गरेका छौँ र उहाँहरूलाई समस्या कुन खालका यदि समस्या छन् भने उहाँहरूले हामीलाई विधिवत तरिकाले हामीसँग पनि समन्वय गर्ने ढोका खुल्ला राख्नुभयो भने हामीले सहयोग गर्छौँ र गरेका पनि थियौँ र गरेको पनि छौँ र गर्ने पनि छौँ। तर एक हातले ताली पट्किँदैन, ताली पट्काउनलाई दुईटा हात जरुर पर्छ। त्यस कारणले समन्वय गर्दा आपसी सहमति दोहोरो हुनुपर्छ र हाम्रा निजी क्षेत्रबाट सञ्चालित भएका विद्यालयका बालबालिकाहरू त्यहाँ जाँदा उहाँहरूले हेर्ने दृष्टिकोण राम्रो हुनु पर्यो। त्यहाँबाट पनि कति बालबालिकाहरू यहाँ आउँछन्, उनीहरूलाई चाहिँ हामीले पनि सम्मान गर्न पर्यो। त्यसैले अन्य गाउँपालिका स्तरकामा एउटा गाउँपालिका स्तरले पनि त्यो खालको वातावरण सिर्जना गर्न पर्यो। जस्तै सामुदायिक विद्यालयका प्रहहरूसँग विद्यार्थीहरूका पठन पाठनको बारेमा छलफल चलाइन्छ, सेमिनार गोष्ठी तालिम दिइन्छ, तर निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई व्यवस्था गरिन्छ कि निजी विद्यालयहरूले बालबालिकाहरूलाई शिक्षा दिनेमा चाहिँ उनीहरूको दायित्व छैन र के निजी विद्यालयहरूमा पढ्ने बालबालिका के बालबालिका होइन? त्यसैले गर्दाखेरि निजी विद्यालयमा पढ्ने बालबालिका होस् अथवा सामुदायिक विद्यालयमा पढ्ने बालबालिका होस्, राज्यले लगायत स्थानीय गाउँपालिका र जनप्रतिनिधिदेखि लिएर सरकारवाला सबैले हेर्ने दृष्टिकोण एकहोरो हुनुपर्छ। दूरदर्शी भएर हेर्न जरुरी छ। क्षणिक स्वार्थलाई हेऱ्यौँ भने हाम्रो गाउँपालिका लगायत यसको धक्का देशभरि पुग्नेछ र समग्र राष्ट्रमा पुग्छ। त्यसैले गर्दाखेरि अब आपसी समन्वयको कुरा छ, जहाँसम्म यो भएकै जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। फेमली प्याराडाईज इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल तथा सञ्चालकज्यू हुनुहुन्छ। यहाँलाई मैले केही सोध्न भुलेका होइन र तपाईँले चाहिँ अब मैले केही प्रस्तुत गरौँ अर्थात् भनौँ आफ्नो जिज्ञासाहरू राखौँ जस्तो केही छ भने अन्त्यमा राख्न सक्नुहुनेछ हाम्रो दर्शकमाझ।
अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा केही कुराहरूलाई हामीले जो समाजमा गर्न खोजेको योगदानलाई एउटा सञ्चार माध्यमको रूपबाट हजुरले यसरी आफ्नो चाहिँ जुन मेहनतका साथ हजुरले चाहिँ जुन यो विद्यालयमा आएर मसँग चाहिँ केही इन्टरभ्यू लिने र यो भ्यू मेरो भ्यूलाई समग्र चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने काममा जुन हजुरले चाहिँ कन्जुसाइ गर्नु भएन, सहयोग गर्नुभयो, यसको लागि म यो फेमली प्याराडाईज English boarding स्कुल राजपुर 2 मटेरिया 5 नम्बर प्रदेश नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीहरूले कुनै पनि कार्यक्रमहरूको आयोजना गर्दाखेरि हजुरहरूलाई आमन्त्रण गर्नेछौँ, त्यसमा हजुरहरू आएर सहयोग गरिदिनुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र विशेष गरेर हाम्रो राजपुर गाउँपालिकाका बालबालिकाहरूलाई जुन भौगोलिक दृष्टिकोणले अहिले यो विकटता छ, आर्थिक विपन्नता छ, यो दृष्टिकोण सबै कुराहरूलाई मध्यनजर गर्दै बालबालिकाहरूलाई केन्द्रबिन्दु बनाएर बालबालिकाहरूलाई शैक्षिक यात्रा गर्ने जुन जमर्को छ यसमा त सबैको साथ सहयोग मिल्नेछ र हाम्रा बालबालिकाहरूले पनि भोलि यो समग्र राष्ट्रको लागि केही गर्न सक्नेछन् भन्ने चाहिँ म यहाँबाट सन्देश दिन चाहन्छु। र यसमा चाहिँ सहयोग गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जो प्रत्यक्ष रूपमा गर्नुभएको छ, जो अप्रत्यक्ष रूपमा गर्नुभएको छ, उहाँहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। अभिभावकलाई हामी देवताको रूपमा चाहिँ हामीहरूले लिन्छौँ र विद्यालयलाई पनि अभिभावकज्यूहरूले मन्दिरको रूपमा ल्याइदिनुपर्छ र भन्ने गरिन्छ। धर्मले जोड्छ। जसरी एउटा मन्दिरमा पूजाआजा गर्ने क्रममा त्यहाँ जात जाति भनिँदैन, त्यहाँ कुनै चाहिँ महिला पुरुष भनिँदैन, सबै क्रमशः शान्त तरिकाले चाहिँ गएर पूजापाठ गर्नुभएको हुन्छ, जहाँ शान्त हुन्छ। त्यस्तै गरेर विद्यालय क्षेत्र भनेको शान्त स्थल हो। यसलाई राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त गर्नुपर्छ। यसलाई चाहिँ सबैको साथ सहयोग चाहिन्छ। विद्यालय एउटा प्रधानाध्यापकले मात्रै चाहिँ चलाउन खोजेर पनि सम्भव हुँदैन। जस्तै एउटा औँला प्रिन्सिपल भयो भने अर्को औँला चाहिँ अभिभावकको हुनसक्छ, अर्को औँला चाहिँ विद्यार्थी भाइ बहिनीहरूको हुनसक्छ, अर्को औँला चाहिँ समाजको हुनसक्छ। सबै औँला मिलेर ताली पड्किने हो। त्यसैले गर्दा सबैको साथ सहयोग जसले गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र आगामी दिनमा पनि उहाँहरूको साथ सहयोग रहनेछ र यो विद्यालयबाट पनि एउटा समग्र चाहिँ राष्ट्र निर्माणको लागि हामीहरूले विद्यार्थी भाइ बहिनीहरू अगाडि बढाउनेछौँ भन्ने आशा राख्दै हजुरलाई पुनः चाहिँ धेरै धेरै धन्यवाद दिँदै म चाहिँ फेरि केही भएमा जिज्ञासाहरू पुनः अर्को पटक जोडिने गर्ने आशा राख्दै बिदा हुन्छु। हस्त।
हस्, धेरै धेरै धन्यवाद छ। राजपुर गाउँपालिका वडा नम्बर 2 बेला स्थित फेमिली प्याराडाइज इङ्ग्लिस बोर्डिङका सञ्चालक तथा एनप्याप्सन 5 नम्बर प्रदेशका सदस्य हुनुहुन्थ्यो, आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो टोपेन्द्र खनालजी हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेका थियौँ हामीले चाहिँ निजी विद्यालयको अहिलेको पछिल्लो समयमा निजी विद्यालयलाई लागिरहेका केही आरोपहरूको बारेमा पनि अलिकति हामी चिरफार गरेका थियौँ। त्यसै गरी सँगसँगै गुणस्तरीय शिक्षाको विषयमा पनि कुराकानी गरेका थियौँ र सँगसँगै सामुदायिक विद्यालय र निजी विद्यालयहरूको बिचको सम्बन्धको विषयमा पनि हामी गहिरिएर समीक्षा गरेका थियौँ र यहाँको चाहिँ जनप्रतिनिधि लगायत स्थानीय तह र प्रदेश लगायत राज्यकै विषयमा पनि हामीले चाहिँ छलफल गरेका थियौँ, बहस गरेका थियौँ, संवाद गरेका थियौँ। म विशेष गरेर आजको यो संवादमा अमूल्य समय दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धेरै धेरै धन्यवाद छ यहाँलाई। उहाँसँग मैले संवाद गरेको थिएँ इन्टरभलको टाइममा, एउटा मध्यान्तरको समयमा चाहिँ यो समय लिएको थिएँ। उहाँले आफ्नो अमूल्य समय दिनुभएको थियो र संवाद गरेका छौँ। पक्कै पनि दर्शक महानुभावहरू, यहाँहरूले चाहिँ हाम्रो संवादलाई हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहुने नै छ भन्ने आशा अनि विश्वासको साथमा अर्को संवादमा पुनः तपाईँहरूको माझमा आउने बाचाका साथ म कार्यक्रम सञ्चालक अर्थात् प्रस्तुता मेगमन बुढा पनि बिदाउन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।